म त मेसिन मर्मत गर्नेदेखि लिएर सबै आफै गर्छु। यी दिदीबहिनीहरूलाई सिकाउने काम पनि आफै गर्छु। यो मजाले कहिलेकाहीँ जानेन भने नि क्याक्र्याक्क लगेर भन्नुपर्छ, बहिनी यस्तो गर भनेपछि खुरुक्क गरिहाल्छन्, अनि सिप पनि सिक्छन्, पैसा पनि कमाउँछन्, दाम पनि नाम पनि काम पनि भने जस्तो सबै कुरो हुन्छ है।
हजुर, कतिजना इङ्गेज छन् यो सिलाउने बनाउने काममा?
यहाँ 35 जना होलान्, 35 जनाको हाराहारीमा सिलाउँदै हुनुहुन्छ र अर्को ठाउँ पनि छ सिलाउने।
हजुर। हो।
हरेक ठाउँमा अब हामीले विभिन्न किसिमका सामानहरू एउटै मात्र नभएर धेरै किसिमका सामानहरू उत्पादन गर्ने हुँदाखेरि धेरै नै कामदारहरूको पनि आवश्यकता हुन्छ। त्यसैले पनि यहीँ अहिले दिदीबहिनीका सिपालु हातहरूले टक्लक्क लाएर तपाईँको शरीर ढाकिदिन्छन् भन्ने कुरो हामीले बुझ्नु पर्यो होइन।
हो। हजुर।
यहाँ अब यहाँ भयङ्कर सिपालु पनि मान्छे छन्, यहाँ यस्ता यस्ता हेर्नुहोस्, यहाँ अब हाँस्छन् होइन। अब के भन्ने, यस्तो यस्तो प्रकारको राम्रो प्रकारको यो एउटा पाटा हो। अब हामीले सिलाउँदै गर्छौँ। यतापट्टि पनि हुनुहुन्छ भयङ्कर सिपालु होइन। उहाँहरूले अब गत 6 वर्षदेखि लगातार हाम्रै कारखानामा काम गरेर 8 वर्ष भइसक्यो, 8 वर्षदेखि लगातार यही कारखानामा काम गरिराख्नु भएको छ।
8 वर्षदेखि।
मलाई पनि पेट पाल्ने अवसर दिनुभएको छ, उहाँले पनि पेट पालिराख्नु भएको छ। खासै त्यस्तो धेरै भएको छैन। उन्नति भन्ने कुरो त पैसा मात्र उन्नति होइन। यो नेपाल जस्तो देशमा नेपाली उत्पादन गऱ्यौँ त्यो ठुलो गर्वको कुरो हो। योबाट 100-150 रुपियाँ कमायौँ भन्ने गर्वको कुरो होइन। होइन, 100-150 कमाउनलाई हरेक कुरो गर्न सकिन्छ। यताबाट विदेशमा गएर पनि बिल्ची हानेर पनि कमाइँदो होला पैसा त, तर यो नेपाली उत्पादन गरेर कमाउने पैसा र विदेशमा हानेको बिल्चीले कमाउने पैसा चाहिँ मेरो वेटको हिसाबले यति तलमाथि देख्छु म त है। नेपाली पैसा यति गह्रुङ्गो छ नि, यो संस्कार सहितको पैसा हो, यो सन्ततिलाई सिकाएको सहितको पैसा हो होइन, र नेपालको गर्वदायक पैसा हो भने बिल्ची हानेको पैसा हल्का हो, त्यो पैसा मात्र आउँछ अनि त्यस्तै त्यस्तै हुन्छ।
ओके, तपाईँले भन्नुभयो जस्तो झन्डै 300 जना त तपाईँको रोजगारी नै सिर्जना भएको छ होइन? तपाईँले गर्दाखेरि किसानहरू उद्यमशीलतामा लागेका छन्, उत्पादनमा लागेका छन्। तपाईँले गर्दाखेरि उद्योग के अरे व्यापारीहरू जन्मिएका छन् होइन? तपाईँको उत्पादन लान्छन्, बेच्छन् पनि, त्यो त सयौँ भएको छ नि।
नेपालमा सबैभन्दा खाँचो भएको पैसाको खाँचो होइन। यहाँ तपाईँको छोराको भिसा लाग्नुपर्छ, 50 लाख 3 दिनमा निकाल्छन् यहाँ है। अमेरिकाको भिसा लाग्यो भने पैसाको अभाव होइन, मनकारीको हिसाब हो। मनमा के छ भन्दाखेरि दृढ विश्वास हुनु पर्यो कि नेपालमा मैले गर्न सक्छु भन्ने। यहाँ 1-1.5 लाखमा नै सुरु गरेर मान्छेहरूले विभिन्न गर्न सक्छन्। नभयो भनेपछि उद्योग धन्दा गर्छु भनेपछि अहिले सहकारीहरू छन्, गाउँले दाजुभाइ दिदीबहिनीहरू वल्लो पल्लो घरका मान्छे छन्, सरकार छ, विभिन्न बैङ्कहरू छ। लगानी गर्नको पिर होइन यता। पिर के को हो भने।